सबैमा विशेष गरेर आजको दिन तुलसीको विवाह हुने सँगसँगै नदीमा फुलको डोली तार्ने दिन भएको हुनाले यस नवलपुर जिल्ला देवचुली नगरपालिकाको नारायणी नदीमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ रहेका समुदायहरूले रातभरि सतिरहेको पूजा गरेर आज
लड्छ।
यो ठुलो रहेछ।
चाहिँ नारायणी नदीमा
देख्न सक्नुहुन्छ
अब यो हात्ती चाहिँ बिचमा
यो नारायणी
एकादशीको
बस्नुपर्छ क्या बल्ल।
नदीमा चाहिँ फुलको डोली तारिरहनु भएको छ
त्यो त खोज्नु लाग्यो त, रुता छैन त्यसले।
विशेष गरेर नारायणी
लुटाउनु भनेको
चाहिँ विशेष गरेर हात्तीबाट चाहिँ
त्यो त लट्ठी लिएर हिँडेको रहेछ।
ल हेर्न सक्नुहुन्छ, आज यो एकादशी हरिबोधिनी एकादशीको पावन अवसरमा यस दिव्य धामबाट यहाँ तोरण
हात्तीहरू चाहिँ सहयोग गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ।
सिधै लगायो त हात्तीले फेरि।
तार्ने कार्यक्रम भइरहेको छ।
अत्यन्तै पवित्र आजको दिन यहाँहरूले हेर्नुहुन्छ।
यो अलिकति पानीको बहाव बढी भएको छ, मानिसबाट यो तार्न सम्भव नभएको छ। अहिले यहाँ हात्तीको सहाराले यसलाई चाहिँ नदी पार गराइँदैछ।
सबै
यो हिन्दू परम्परा अनुसार आज हरिबोधिनी एकादशीको दिनमा यसरी हामीले यो तोरण तार्ने हिन्दू परम्परा
त्यसै दिन
डुबे कि डुबे अब तोरण
अनुसार यो चलन रहेको छ। यो
भगवानको पूजा नदीमा
बाँध्न सक्नुहुन्छ, यो हात्तीको सहारा लिएर हामीले हात्तीको सहाराबाट यहाँ तोरण तार्दैछौँ।
एकछिन हात्तीलाई रोकायो हुन्थ्यो नि।
यो निकै नै कष्टकर हुन्छ, यो पानीमा भिजिसकेको छ यो तोरण।
दुर्लभ दृश्य जहाँ
पानीमा
गइभ्यो अब त कति
गए पनि पाउन सक्दैन, अझै पाउन सक्दैन।
भिजेको हुनाले तपाईँको यो तान्नलाई बहुत गाह्रो हुन्छ, तैपनि हामीले हात्तीको सहारा लिएर तार्दैछौँ।
विशेष गरी त्यस्ता चार
ल यहाँ आउनुभएको साथीहरू हेर्नु, नआउनुभएको साथीहरू चाहिँ अब यो लाइभबाट भयो नि हेर्नु होला।
होइन, धुवा कटेपछि त तान्न मिल्यो कि अब
यहाँ निकै बाक्लो उपस्थित रहेछ।
आजको यो पावन सबै
यतिखेर मौसमले पनि साथ दिएको छ, तपाईँको लगभग लगभग एकदम
गएन आउँदैन कि हेर न हात्ती
दर्शनहरू अद्भुत दृश्य हेरिरहनु भएको छ।
तरिसकेको अवस्था छ। ल हात्तीको सहाराले हामीले यहाँ तोरण पारी पुगिसकेको छौँ। अब यसलाई हामीले पारीको पोलमा लगेर बाँधेपछि यहाँको सम्पन्न हुन्छ।
कसरी हानेको कि
यहाँहरूले हेर्न सक्नुहुन्छ है। अब यसरी हात्तीको सहाराले चाहिँ तपाईँको तोरण तारिसकेको छ है।
ल तानेको कि त्यता बिचरा।
ल हेर्न सक्नुहुन्छ है, तरिसकेको छ तोरण तर्यो।
ल तरे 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 तर तर त पाखो त
ल तोरण जाँदैछ।
बाँध्न पर्यो माथि बाँध्न पर्यो।
ल सम्पूर्णले ताली बजाउनु होला। ल एकदम सहज तरिकाले अहिले यो तोरण तरिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी पारी देखाउँदैछौँ तपाईँहरूलाई। हात्तीको सहाराले तोरण चाहिँ एकदम सामान्य रूपमा अहिले पार भइसकेको छ। हामीले देख्न सकिन्छ, यहाँ देख्न सकिन्छ निकै बाक्लो उपस्थिति रहेको छ। यहाँ श्रद्धालु भक्तजनहरूको सबैजनाको उपस्थितिमा यहाँ तोरण तरेको छ।